कतिपय मान्छे अब हिडियस क्राइम गरेका मान्छेहरूलाई थुने हुन्छ, तर अब एउटा लिडिङ ब्याङ्कको सिओलाई जुन उसको एउटा ड्युटी र राष्ट्र ब्याङ्कले लेखेको पत्र अनुसार उसको ब्याड डेट उसले उठाउन खोजिरहेछ, ल उसले केही गल्ती गरेको छ भने सोध न पहिला, अथवा उसको पासपोर्ट सिज गरेर भाग्दैन भनेर। त्यसैले निजी क्षेत्रको कन्फिडेन्स जति राम्रो, जति सुन्दर भाषामा बजेट भाषण गरे तापनि व्यवहारमा ठ्याक्कै उल्टो भयो भने यो निजी क्षेत्रको कन्फिडेन्स आउँदैन भन्ने मलाई लाग्छ। एक अर्को यो सनसेट पोलिसीको कुराहरू पनि, सनसेट क्लजको कुराहरू पनि आएको छ। एउटा सानो उदाहरणको निम्ति केही दिन अगाडि कमर्सियल भेहिकल्सको रेजिस्ट्रेसन बन्द गरियो। किन बन्द गर्यो कोहीलाई पनि थाहा छैन, तर बन्द गरियो। त्यसैले अब सनसेट क्लज भनेको अब एउटा कुनै पोलिसीलाई for a certain period of time it cannot be change भनेर यो गभर्मेन्टले बारम्बार भनेको छ, तर अल अफ अ सडन यो रेजिस्टर, सानो उदाहरण मात्र दिएको। त्यसैले निजी क्षेत्रलाई प्रोत्साहन गर्न एफडिआईलाई आउनको निम्ति भाषण र बजेटमा होइन, व्यवहारमा सरकारले के गरिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पैसाको सिक्योरिटी भन्दा पनि आफ्नो ज्यानको सिक्योरिटीलाई मान्छेले पहिला हेर्छ। एक दोस्रो कुरा एफडिआई आउने कुरै छोड्नुहोस्, अहिले हाम्रो एफडिआई 0.2% मात्र एफडिआईको कन्ट्रिब्युसन जिडिपीमा छ। त्यसैले अब कुनै पनि विदेशी लगानी एउटा पोलिटिकली एन्ड इकोनोमिकली धेरै अलि इन्स्टेबल कन्ट्रीमा कुनै पनि विदेशी लगानीकर्ताले, स्वदेशी लगानीकर्ताले त्यो देशमा आफैले लगानी गरिरहेछ कि छैन उसले हेर्ने हो त्यो। तर अहिले त्यो देखिरहेको छैन। मार्केटमा अघि भनिहाल्यौँ, ब्याङ्कमा धेरै पैसा थुप्रेको छ। त्यसैले अहिलेको यो अब रिप्याट्रिएसनको कुरा बजेटमा आयो, इट्स राम्रो भयो, राम्रो कुरा हो, तर यो पहिला पनि आएको थियो।